तपाईहरूले पनि पञ्चा लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे, कमजोरी गरे, आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकरीले रक्षा हुँदैन, लाइनीले रक्षा हुँदैन, नेतृत्वको रक्षा गर्ने कुरा आलोचना हो। त्यसकारणले हामी यदि सङ्गठनको नाउँ क्रान्तिकारी र क्रान्तिकारी फोर्स भनेर होइन, व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ। यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु। धन्यवाद लाल सलाम।
नीति र नेतृत्वको रक्षाको कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाई विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्, यही अपिल र आग्रह गर्दै।